नमस्ते, म भुवन थापा। आज भिडियोमा झापा सालबारी नजिकै, बुटाबारीको नजिक, बिर्तामोडको पनि नजिकै भएको राम्रो घडेरीहरू जुन बिक्रीमा आएको छ। 3 कट्ठा जग्गा छ, ठुलो बाटो अगाडिदेखि ठुलो बाटो हो, ठुलो बाटोबाट 50 मिटर दक्षिणपट्टि भएको एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म बिर्तामोडदेखि यहाँसम्म कसरी आउनु त्यो डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो देखिएको जग्गा एकदमै मिलेको जग्गा छ, 3 कट्ठा जग्गा छ, एकमुष्ट बिक्रीमा आएको छ। हेर्नुहोस्, यो आली सिमाना हो र यतापट्टि यो पूर्व मोडा भएको घडेरी छ, 3 कट्ठा घडेरी छ, एकदमै राम्रो घडेरी छ। तपाईँले राम्रो गरेर कम्पाउन्ड वाल गरेर घर बनाएर बस्न सक्नुहुन्छ। यो बाटो सिधै बुटाबारी चोक निक्लिन्छ, यताबाट पनि नजिकै पर्छ यो बाटो सिधै जाँदाखेरि चाहिँ। तपाईँलाई म डाइरेक्ट पिच बाटोबाट देखाइदिन्छु, ठुलो बाटोबाट। हेर्नुहोस्, यताबाट पनि बाटो छ, दुईपट्टि बाटो छ, दुईजना भएर पनि लिन सक्नुहुन्छ, 1.5 कट्ठा 1.5 कट्ठा दुईजना भएर पनि लिन सक्नुहुन्छ। 70 फिट मुख, 180 फिट लम्बाइ भएको जग्गा छ। ठुलो बाटोको नजिकै, सालबारी बजारको नजिकै भएको, यता सालबारी बजार र मन्दिर पार्क नजिकै छ। एकदमै राम्रो पर्यटक क्षेत्र छ यहाँनिर सालबारी। यो देखिएको जग्गा हो। तपाईँलाई दक्षिणपट्टिको सिमाना देखाउन गइरहेको छ अहिले। पूर्वपट्टि 70 फिट मुख र दक्षिणपट्टिको मोडामा 160 फिट मुख छ, दुईपट्टि मुख भएको घडेरी छ। तपाईँले राम्रो ठुलो घर कम्पाउन्ड वाल गरेर पनि घरहरू बनाउन सक्नुहुन्छ, अथवा कृषि खेतीको लागि पनि, कृषि फर्मको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ, पशुपालनहरूको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। एकदमै राम्रो जग्गा छ। यो सिमाना यहाँ पछाडि मुर्का गाडा छुट्याएको छ, मुर्का गाडा छुट्याएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गराएर लिन सक्नुहुन्छ, वडा कार्यालयमा बैना गरेर अनि पास गरेर लिनु होला। 70 फिट मुख पूर्वपट्टि र दक्षिणपट्टि 160 फिट मुख भएको राम्रो मिलेको जग्गा। तपाईँलाई म जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु। यो पश्चिमपट्टिको सिमाना देखाउन गइरहेको छु अहिले म। सालबारी चोकको पनि नजिकै, स्कुल कलेजहरू सबै थोक नजिकै छ यहाँनिर। हाइवे पनि नजिकै छ, बिर्तामोड पनि नजिकै पर्छ। यो सिमाना हो। चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु। अर्जेन्ट बेच्नु परेको हुनाले यो जग्गालाई उहाँले एकदमै सस्तोमा दिने कुरा छ। उहाँहरू यो जग्गा बेचेर काठमाडौँ जानुहुँदैछ, त्यसैले यो जग्गा बेच्न लागेको भन्नुभएको छ। यति राम्रो ठाउँमा भएको जग्गा छ र चलेको रेटभन्दा सस्तोमा उहाँले एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ। 3 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ। तपाईँले यहाँनिर कृषि खेतीहरू, पशुपालनहरू गर्न सक्नुहुन्छ, कृषि फर्महरू गर्न सक्नुहुन्छ, घर बनाएर बस्न सक्नुहुन्छ। देख्नुभयो, पूर्व मोडा भएको राम्रो सुन्दर ठाउँमा, शान्त वातावरण भएको ठाउँमा, सालबारी मन्दिरको नजिकै, सालबारी चोकको पनि नजिकै, बजार पनि नजिकै छ। सालबारी त्यहाँ मन्दिर छ, राम्रो ठुलो मन्दिर छ, पर्यटक क्षेत्रको नजिकै भएको जग्गा छ। तपाईँलाई यहाँ चिया बगानहरूको पनि नजिक छ। तपाईँलाई म बुटाबारी बिर्तामोडबाट बुटाबारी हुँदै तपाईँलाई यहाँसम्म आउने डाइरेक्सन देखाइदिनेछु। एकदमै राम्रो मिलेको पूर्व मोडा भएको जग्गा। यसको तपाईँलाई नक्सा पुरा देखाइदिन्छु। यो नक्सा हो। 40 76 र 56 67 किता नम्बर भएको 2 कट्ठा र 1 कट्ठा 1.5 धुर छ, टोटल 61.5 धुर छ टोटल जग्गा। यहाँनिर राम्रो जग्गा छ। यो त्यो ठुलो बाटो हाइवे हो र सालबारी चोकको नजिकै छ। सालबारीबाट 500 मिटरको डिस्टेन्समा छ यहाँसम्मको डिस्टेन्स। तपाईँलाई म बिर्तामोड बजारदेखि नै देखाइदिन्छु। पहिलोचोटि आउँदैछ भने पनि तपाईँ यो जग्गा हेर्न सक्ने लोकेसन दिनेछु। पूर्व पहिलोचोटि आउँदा पनि तपाईँले यो जग्गा हेर्न सक्नुहुन्छ। भनेपछि बिर्तामोड बजार, नेपालको कुनै पनि ठाउँबाट तपाईँ बिर्तामोड बजार आउनुभयो भने मुक्ति चोकबाट अझै पूर्वतर्फ एकाग्रतर्फ आउँदाखेरि 2 किलोमिटर जस्तो आउनुभयो भने बुटाबारी चोक आउँछ, बुटाबारी बजार। बुटाबारी कट्ने बित्तिकै लगभग 300 मिटर बुटाबारी कटेर पूर्वतर्फ आउनुभयो भने तपाईँले देउनिया पुल देख्नुहुन्छ। यो देउनियाको पुल हो। यहाँ पुलबाट हामी उत्तरतर्फ जानुपर्ने छ। अगाडि चाराली छ, चाराली पुग्नु पर्दैन। तर काकरबेतर्फ आउँदाखेरि चाहिँ चाराली कट्ने बित्तिकै बुटाबारी नपुगिकन यो देउनिया पुल आउँछ। पुलबाट अब हामी उत्तरतर्फको बाटो लगभग 1.5 किलोमिटर सालबारी भनेर आउँदाखेरि सालबारी नपुगिकन लाउरे टोल छ यहाँ। हेर्नुहोस्, लाउरे टोलमा लेखिरहेको छ। लाउरे टोलबाट 200 मिटर मात्र डिस्टेन्स छ। हेर्नुहोस्, थोरै लगभग 100 मिटर अगाडि आएपछि यहाँ चौतारी देख्नुहुन्छ। भनेपछि चौतारीबाट अझै 100 मिटर अझै सालबारीतर्फै, सालबारी पुग्नु पर्दैन, 500 मिटर ओरतिरै छ जग्गा। यहाँबाट हामी जग्गा देखिहाल्छौँ। अगाडि सालबारी बजार, मन्दिर, पार्क सबै छ। शान्त वातावरण भएको ठाउँमा पर्यटक क्षेत्र हो। यहाँबाट अब हामी 50 मिटर त्यो अगाडि देखेको घर, पल्लो घरकै सिमाना भएको घडेरी छ।
कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नुभयो भने आफैले आएर हेर्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु जग्गाधनीको, डाइरेक्ट जग्गाधनीलाई नै कल गर्नुलाई कुनै कमिसन भयो भने र डाइरेक्ट जग्गाधनीलाई नै भेटेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। दाममा एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। यो नम्बरी जग्गा हो, सबै कुराको सुविधा भएको ठाउँमा छ। जग्गाधनीले यो जग्गालाई 3 कट्ठा 1.5 धुर जग्गा छ, 61.5 धुर जग्गालाई टोटल 50 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसो भने एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। तपाईँले छिटै पास गर्दा राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर पनि दिएको छु र विदेशको फोन नम्बर पनि दिएको छु। र विदेशमा हुनुहुन्छ भने वाट्सएपमा कल गर्न सक्नुहुन्छ, विदेशको वाट्सएप नम्बर पनि छ। डाइरेक्ट कल गरेर जग्गा नक्सा पूर्जाहरू चेक गराएर वडामा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। सब लाइक गरेर च्यानल सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.